अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 24 गते, तदनुसार सन् 2025 डिसेम्बर 10 तारिक बुधबार। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो हुलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
जिम्मेवार राज्य निर्माणका लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। खानेपानी डिभिजन कार्यालय दाङका तत्कालीन प्रमुख सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। राजनीतिक दल र कर्मचारीको मिलेमतोमा भ्रष्टाचार बढ्दै।
हामीले मालपोत कार्यालय देख्छौँ, नापी कार्यालय देख्छौँ, यातायातमा देख्नुहुन्छ कति जहाँ माथिबाट मिलेको छ, जहाँ राजनीतिक दलबाट र त्यहाँका कर्मचारी मिलेर नै भ्रष्टाचार हुन्छ।
जेनजी पुस्ताले यी पुराना दल भ्रष्टाचारीलाई लखटी लखटी भागेर सेनाको कब्जामा बस्ने बनाए। सब भ्रष्टाचारीलाई छानी छानी जेल नहाल्दासम्म तब हाम्रो देश बन्न असम्भव छ।
लुम्बिनी प्रदेशमा कृषि क्षेत्रफल घट्दै लैङ्गिक हिंसा रोक्न पारिवारिक सचेतना जरुरी रहेकोमा जोड। नेपालमा मानवाधिकार रक्षक नै असुरक्षित।
र चुनावका लागि नेपाललाई भारतले सहयोग गर्ने प्रतिबद्धता, भन्सार एजेन्टद्वारा पेन डाउनको घोषणा। अब एउटा व्यक्ति एउटा सहकारीमा मात्रै सञ्चालक बस्न पाउने व्यवस्था कार्यान्वयन गर्न निर्देशन।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा कृषि भूभागको क्षेत्रफल निरन्तर घट्दै गएको पाइएको छ। बढ्दो शहरीकरणसँगै कृषियोग्य जमिन प्लटिङ गर्ने कार्य बढ्दा प्रदेशमा कृषियोग्य जमिन घट्दै गएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार लुम्बिनी प्रदेशमा कृषियोग्य जमिन घट्दै गएको देखिएको छ। लुम्बिनी प्रदेशमा प्रमुख कृषि बालीले ढाकेको क्षेत्रफल अघिल्लो वर्षको तुलनामा करिब 0.54% घटेर 8,57,708 हेक्टर क्षेत्रफलमा समेटिएको छ। अघिल्लो वर्ष पनि कृषियोग्य जमिन 0.74% घटेको थियो। प्रदेशको कृषि उपभोग उपजले ढाकेको कुल क्षेत्रफलको 89.65% प्रमुख खाद्य तथा अन्य बाली, 5.82% तरकारी, 3.07% फलफूल तथा 1.41% मसला र 0.04% भूभागमा चिया तथा कफी लगाउने गरिन्छ। आर्थिक वर्ष 2081-82 मा खाद्य तथा अन्य बालीले ढाकेको कुल क्षेत्रफल गत वर्षको तुलनामा 1.42% ह्रास भई 7,68,968 हेक्टर क्षेत्रफल कायम भएको छ।
गत वर्ष यो क्षेत्रफल 1.04% घटेको थियो। खाद्य तथा अन्य बालीले ढाकेको कुल क्षेत्रफलमध्ये भटमास र आलु बालीले ढाकेको क्षेत्रफलमा वृद्धि भएको छ भने धान, जौ, कोदो, आलु, गहुँ, फापर, मकै, उखु, दलहन र तेलहन बालीले ढाकेको क्षेत्रफलमा ह्रास आएको छ। यसैगरी तरकारी बालीले ढाकेको क्षेत्रफल गत वर्षको तुलनामा 14.79% वृद्धि भई आर्थिक वर्ष 2081-82मा 49,915 हेक्टर क्षेत्रफल पुगेको छ। यसैगरी खाद्य तथा अन्य बालीको उत्पादनमा 3.43% वृद्धि भएको छ। लुम्बिनीमा घट्दै कृषि क्षेत्रफल अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
पश्चिम दाङको शान्तिनगर गाउँपालिका 2 खरे खोला स्थित दिव्य कामधेनु गौशालाको गाई वस्तुका लागि तुलसीपुरका युवाहरूले दाना र पराल सहयोग गरेका छन्। उक्त गौशालामा गाईको अवस्था एकदमै पनि नाजुक हुँदै गएको र खाना नपाएर गाई गोरुहरू भोक भोकै मर्न बाध्य भएको समाचार रेडियो प्रकृति लगायतका सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। केही दिन अघि सार्वजनिक उक्त समाचार सुनिसकेपछि तुलसीपुर उपमहानगरपालिका 10 गौरी गाउँ निवासी रामु खड्काको पहलमा 6 जना युवाको टिमले हिजो 3 ट्र्याक्टर पराल सहित 5 बोरा ब्रान र 2 बोरा नुन लिएर गौशाला पुगेका हुन्। सो क्रममा गौशाला व्यवस्थापन समितिका अध्यक्ष डम्बर ओली सम्पर्कमा नआएको र कोषाध्यक्षको जिम्मा लगाएर फर्किएको उहाँले बताउनुभयो।
अस्ति हजुरको न्युज हेरेको थियौँ, त्यसमा अब गाईको बिजोग देखियो त्यहाँ होइन। अनि देखिसकेपछि अब त्यही भएर हाम्रो यहाँ कुरा उठ्यो, सहयोग गर्नुपर्छ भन्ने कुरा हो। अनि लगेर बिजोगै रहेछ प्रायः गाईहरू चाहिँ सबै बिरामी जस्तो देखियो त्यहाँ। गाउँपालिका पनि नजिकै, अनि दुई नम्बरवटा पनि त्यही नजिकै रहेछ। औषधिदेखि लिएर यताउता हरेक कुराहरू केही कुरा व्यवस्थापन केही नभए जस्तो लाग्यो हेर्दाखेरि, बिजोगै देखेँ मैले चाहिँ त्यहाँ।
के के लगेर जानुभएको थियो?
हामी चाहिँ गाडीमा 3 गाडी पराल लगेर गइएको थियो, अनि 5 बोरा जति बरान अनि 2 बोरा चाहिँ नुन लगेर गएको थियौँ।
त्यो कसलाई हस्तान्तरण गर्नुभयो?
त्यहाँको कार्य समितिको कोषाध्यक्ष हुनुहुँदो रहेछ। अध्यक्षको चाहिँ फोन हानेको उपलब्ध हुन सकेन भने अनि ठ्याक्क त्यहीँ सोद्धा चाहिँ कोषाध्यक्षको फोन लाग्यो, कोषाध्यक्षलाई बोलाइयो। अनि त्यहाँ काम गर्ने 2 जना हुनुहुँदो रहेछ, त्यहाँ 3 जनालाई मिलाएर सामान सबै बुझाएर आइयो। हजुरहरूलाई पराल चाहियो भनेपछि चाहिँ यता उपलब्ध बनाउन सकिन्छ, ढुवानीको लागि गाडी साडी पठाइनु पनि यता पराल सरालको व्यवस्था गर्न सकिन्छ भन्ने कुरा चाहिँ राखेर आउँ म।
ठ्याक्कै भन्नुपर्दाखेरि त्यहाँ खास कमजोरी चाहिँ कसको देख्नुभयो तपाईँहरूले त्यहाँ गएर हेर्दाखेरि?
त्यहाँ त कमजोरी त यसो हेर्दाखेरि व्यवस्थापनकै पनि कमजोरी देखियो त्यहाँ। व्यवस्थापन गर्नलाई पैसै चाहिने हो, पैसा चाहिँ अब उता गाउँपालिकाले पनि अस्ति हजुरको न्युज हेरेर छुट्या जस्तो पनि कुरा गर्नुभएको थियो। फेरि त्यहाँ महिलाहरू हुनुहुँदो रहेछ काम गर्ने, त्यहाँ कार्य समितिको अध्यक्ष नै कन्ट्याक्टमा हुनुहुँदो रहेछ। मेन कुरा चाहिँ अब बिचरा महिलाको आउन त धेरै दुःखको कुरा गरिरहनु भएको थियो कोषाध्यक्षज्यूले, अनि अध्यक्ष कन्ट्याक्टमै आउनु भएन।
नेपाल भारत सीमा क्षेत्र अन्तर्गत पर्ने दाङको कोइलाबास स्थित रामजानकी मन्दिरमा सुविधा सम्पन्न धर्मशाला निर्माण गरिएको छ। करिब 200 वर्षअघि निर्माण भएको नेपालको दोस्रो ठूलो रामजानकी मन्दिरमा दर्शन गर्न आउने भक्तजनको सुविधाका लागि संघीय सरकारको करिब 7 करोड़ रुपैयाँ बढी लागतमा धर्मशाला निर्माण गरिएको हो। दुई तले निर्मित धर्मशालामा सुविधा सम्पन्न 21 कोठासँगै हल र स्टोर कोठा समेत रहेका छन्। कोइलाबासमा शहरी पूर्वाधार निर्माणसँगै पर्यटन प्रवर्धनका लागि संघीय सरकारको 10 करोड़ रुपैयाँ मध्ये 7 करोड़ 57 लाख रुपैयाँ खर्च गरेर 21 कोठे दुई तले धर्मशाला निर्माण गरिएको शहरी विकास तथा भवन निर्माण कार्यालय दाङका सूचना अधिकारी मिलन अर्यालले जानकारी दिनुभएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुशासन र पारदर्शी समाज निर्माणका लागि सबैको संयुक्त प्रयास आवश्यक रहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा हिजो जारी गरेको सन्देशमा मुख्यमन्त्री आचार्यले सुशासनलाई मजबुत बनाउँदै भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताउनु भएको हो। भ्रष्टाचार विरुद्धको साझा लडाईँमा प्रदेश सरकार आफ्नो भूमिकामा पूर्णतया प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्ट पदाधिकारीका सेवा सुविधा कटौती गरी मुख्यमन्त्री र मन्त्रीहरूलाई समेत आचार संहिताको कार्यान्वयन गराई चालु खर्च घटाउने पहल र विकास योजना प्रतिस्पर्धात्मक प्रक्रियाबाट कार्यान्वयन गर्ने व्यवस्था गरी पारदर्शिता र जवाफदेहिता बढाउन प्रभावकारी काम गरेको पनि मुख्यमन्त्री आचार्यले बताउनु भएको छ।
यसैबीच हिजो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष डिसेम्बर 9 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। राष्ट्रसंघको महासभाले भ्रष्टाचार विरुद्ध संयुक्त रूपमा लड्न संयुक्त राष्ट्रसंघीय महासन्धि सन् 2003 मा पारित गरेको थियो। सन् 2005 देखि लागू भएको यो महासन्धिलाई नेपालले पनि अनुमोदन गरेको छ। महासन्धि अनुसार नै नेपालले सम्पत्ति शुद्धिकरण गठन गरेको छ। हरेक वर्ष भ्रष्टाचार विरुद्ध विभिन्न कार्यक्रम हुँदै आएका छन्, तर पनि भ्रष्टाचार न्यूनीकरण भने हुन सकेको छैन। भ्रष्टाचार गर्नेलाई राजनीतिक संरक्षण मिल्ने गरेकाले पनि नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन नसकेको आम नागरिकको बुझाइ छ। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
म एउटा स्वतन्त्र युवा, जहाँ गलत र जहाँ भ्रष्टाचार भइरहेको छ त्यहाँ विरुद्ध मैले आवाज उठाउँदै आइरहेको छु। मालपोत कार्यालयमा म गएको थिएँ, एउटा एकदम बुढी आमा हुनुहुन्थ्यो। बुढी आमाले रुँदै भन्दै हुनुहुन्थ्यो, हामीलाई एउटा हाकिमले यति पैसा नभएपछि तपाईँको काम गर्न सक्दैन भनेर भन्नुभयो। त्यो भन्दै गर्दा मलाई दुःख लाग्यो। त्यस्तो बुढी आमाहरू, छोराहरू, छोरीहरू विदेश हुन्छ, उहाँहरू जाँदै गर्दा उहाँको काम चाहिँ नहुने, जसको पैसा दिएर अगाडि छ उहाँको काम चाहिँ हुने।
भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै आएका दाङको तुलसीपुर निवासी स्वतन्त्र युवा सन्दीप गौतम भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै गर्दा आफूले भोगेको अनुभव सुनाउँदै उहाँले भने जस्तै नेपालमा अहिले भ्रष्टाचारले जरा गाडेको छ। महत्त्वपूर्ण सरकारी कार्यालयदेखि संघ संस्था लगायतका विभिन्न क्षेत्रहरूमा भ्रष्टाचारको जरा फैलिँदै गएको छ। राजनीतिक दलहरूको संरक्षणमा कर्मचारी तन्त्रबाट नै बढी भ्रष्टाचार हुने गरेको उहाँको भनाइ छ। भ्रष्टाचारीहरूलाई कसैको पनि डर त्रास नभएकै कारण यसरी भ्रष्टाचार मौलाउँदै गएको भन्दै उहाँले अब भने भ्रष्टाचार गर्नु पहिले धेरै पटक सोच्नु पर्ने दिन आएको बताउनुभयो।
विभिन्न संस्थाहरू हामीले मालपोत कार्यालय देख्छौँ, नापी कार्यालय देख्छौँ, यातायातमा देख्नुहुन्छ कति हरेक संस्थामा देख्छौँ जहाँ माथिबाट मिलेको छ, जहाँ राजनीतिक दलबाट र त्यहाँका कर्मचारी मिलेर नै भ्रष्टाचार हुन्छ। भ्रष्टाचार किन भइरहेछ भने उनलाई कहीँबाट डर छैन। कसैको डर हुन्थ्यो भने भ्रष्टाचार गर्न सक्थेन। भ्रष्टाचार गर्नुभन्दा अगाडि कर्मचारी होस् या नेता होस् या जनता होस्, जसले पनि एकचोटि सोच्नुपर्छ। 23 र 24 गते जो आन्दोलन भयो, धेरै नेताहरूलाई आफै सम्झिनु भएको छ, आफ्नो घरमा बस्ने नसक्ने अवस्था हुनुभयो। किनभने उहाँले गलत गरेको हुनाले उहाँ आफ्नो घरमा बस्न सक्नु भएन, भाग्नु पर्ने अवस्था आयो।
यस वर्ष भ्रष्टाचार विरुद्धको दिवसको अन्तर्राष्ट्रिय नारा नै भ्रष्टाचार विरुद्ध युवासँग एकता, भोलिको इमानदारिताको निर्माण रहेको छ। यस वर्षको नाराले युवालाई नेतृत्वदायी भूमिका खेल्न र समाजमा पारदर्शिता, जिम्मेवारी र इमानदारिताको मूल्य बढाउन प्रेरित गरेको छ। नेपालमा भ्रष्टाचारले सीमा नाघेपछि यसको अन्त्य हुनुपर्छ भन्दै गत भदौ 23 र 24 गते देशैभरका युवाहरू सडकमा आएर इतिहासकै ठूलो क्षति हुने गरी आन्दोलन नै चर्काए। आन्दोलनका क्रममा नेताहरूको भागाभाग नै भयो। धेरै नेताका घरहरू भग्नावशेषमा परिणत भए। कैयौं नेताहरू कुटिए। प्रधानमन्त्री सहितका शीर्ष नेताहरू नै ज्यान जोगाउनकै लागि सेनाको शरणमा जान बाध्य भए। यो सबै हुनुको मुख्य कारण नै भ्रष्टाचारको परिणाम थियो। यसकारण पनि भ्रष्टाचार गर्नेहरू सचेत भइसकेको भन्दै अब आउने निर्वाचनबाट सक्षम नेतृत्व चयन गरी भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुपर्ने बताउनुहुन्छ जेनजी अगुवा जनक खनाल।
जेनजी पुस्ताले यी पुराना दल भ्रष्टाचारीलाई लखटी लखटी यिनलाई छानी छानी भागेर सेनाको कब्जामा बस्ने बनाए। सत्तामा बसेको बेलामा भ्रष्टाचारीलाई कारवाही गरेर भ्रष्टाचारीको अन्त्य गरेको भए यो दिन चाहिँ आउने थिएन। अब म के भन्न चाहन्छु भनेपछि भ्रष्टाचारी अन्त्य गर्नलाई आम नेपालीले अबको निर्वाचनमा नयाँ नयाँ दल र राम्रा व्यक्तिलाई जिताएर अब हुने संसदमा नयाँ पुस्ता र भ्रष्टाचारमा दाग नलागेका देश बनाउँछु र यो देश बनाउनु पर्छ भन्ने जिम्मेवारी बोकेका पुस्तालाई पठाएर पुराना अहिले यो सरकारले खोल्न नसकेको फाइल अब बन्ने नयाँ सरकारले खोलेर सब भ्रष्टाचारीलाई छानी छानी जेल नहाल्दासम्म तब हाम्रो देश बन्न असम्भव छ।
भ्रष्टाचार आजभोलि संसारभरि नै एउटा साझा समस्याका रूपमा बढिरहेको छ। भ्रष्टाचार एउटा सामाजिक चुनौती पनि हो, जसको प्रभावले गर्दा आर्थिक र राजनीतिक सँगसँगै वैचारिक पृष्ठभूमिलाई समेत नकारात्मक असर पार्ने गर्दछ। भ्रष्टाचार बढ्दै गए पनि नियन्त्रणमा भने कसैले चासो नदेखाएको पाइन्छ। मान्छेहरूमा बढ्दो धन कमाउने लालसा, नैतिकतामा कमी, गैर कानुनी र छोटो समयमै धेरै कमाउने बाटो अपनाउने चलनले गर्दा भ्रष्टाचार हुने गरेको छ। यसले गर्दा आर्थिक उन्नतिलाई धराशायी बनाउँदै लगेको छ भने शासन व्यवस्थालाई समेत कमजोर तुल्याउँदैछ। कुनै पनि संघ संस्था अथवा राज्यका निकायका विभिन्न पदमा बसेका व्यक्तिले आफ्नो पदको दुरुपयोग गरेमा कारवाही गर्नका लागि संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि नेपालमा गठन गरिएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मा अख्तियारको मात्रै हो भन्ने बुझाइले गर्दा पनि समस्या बढ्दै गएको भन्दै यसमा सबै पक्ष जिम्मेवार भएर लाग्ने हो भने भ्रष्टाचार अन्त्य गर्न सकिने बताउनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका केन्द्रीय सहप्रवक्ता गणेश बहादुर अधिकारी।
भ्रष्टाचार चाहिँ सबैले मिलेर गर्ने हो र त्यो नियन्त्रण गर्ने जिम्मेवारी चाहिँ अख्तियारको हो भन्ने साइकोलोजीले काम गरेको अवस्था देखिन्छ होइन। त्यो हामी सबै नमिलिकन हुँदैन, तैपनि सबभन्दा धेरै चाहिँ यो नियमनकारी निकायहरूको भूमिका त छँदैछ। कानुन उल्लङ्घन गर्ने विधि चाहिँ पद्धति चाहिँ धेरै विकास भएको छ। कानुन चाहिँ कार्यान्वयन गर्नलाई बनाउने हो। सुरक्षा निकायको पनि अलिकति चाहिँ बढी इन्टरभेन्सन त्यसमा चाहिँ बढी जरुरी हुन्छ जस्तो देखिन्छ। सुशासनको पोलिसीहरू बनाउनु पर्यो। मैले भने त्यसमा यो ठिक भनेर भएन, त्यहाँ लिकेज नहोस्, लुप होलहरू नहुन्, त्यसमा सुधार गर्दै जाने हिसाबले चाहिँ सबै जानुपर्छ होला भन्ने लाग्छ मलाई। त्यसमा चाहिँ मिडियाहरूले वाच डगको रूपमा काम गर्न एकदम जरुरी छ। हामीलाई पनि सचेत गराउनु पर्छ।
अख्तियारका अनुसार सबैभन्दा बढी भ्रष्टाचारका उजुरी अहिले स्थानीय सरकारका विरुद्धमा नै पर्ने गरेका छन्। नेपालमा सबैभन्दा बढी सरकारी कर्मचारीबाट भ्रष्टाचार हुने गरेको देखिएको छ। यसरी दिन प्रतिदिन भ्रष्टाचार बढ्दै जाने हो भने पारदर्शितामा कमी आउनुका साथै प्रजातन्त्रप्रति विश्वासको धरातललाई धमिल्याइदिन सक्छ भने देश झनै आर्थिक संकटमा पर्न सक्छ। त्यसकारण भ्रष्टाचार गर्नेहरू पनि सचेत हुनुपर्ने देखिन्छ भने हरेक तह र तब्काबाट सबै जिम्मेवार भएर भ्रष्टाचारका विरुद्धमा खबरदारी गर्न आवश्यक देखिन्छ। चेतन ओली, रेडियो प्रकृति, दाङ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका तत्कालीन प्रमुख सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। ठेक्कामा बढी कबुल रकम गरेर दिएको र ठेक्काको मुचुल्का नपठाएको उजुरीका आधारमा अनुसन्धान गर्दा तत्कालीन डिभिजन प्रमुख भोला प्रसाद थापा, इन्जिनियर बसन्त कुमार दुलाल, लेखापाल मनोज विष्ट, अधिकृत माधव प्रसाद तिमिल्सिना, सब इन्जिनियर नूतन आचार्य विरुद्ध अख्तियारले हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम कसुर भएको हुँदा 11,11,844 रुपैयाँ बिगोसहित भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभएको छ। अख्तियारले Jaikali dwellings construction and suppliers प्राली र सोका प्रबन्ध निर्देशक शेखर शर्मा विरुद्ध समेत सोही बिगो बराबर मुद्दा दायर गरेको छ। 2080-81मा भएको ठेक्कामा हिनामिना भएको उजुरीका आधारमा अनुसन्धान अघि बढाएको आयोगले जनाएको छ।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल सिन्हाले लैङ्गिक हिंसा रोक्नका लागि पारिवारिक सचेतना जरुरी रहेको बताउनु भएको छ। उहाँले घरभित्र र घर बाहिर हुने हिंसाबारे सबैजना जागरुक हुनुपर्ने बताउनुभयो। उहाँले लैङ्गिक हिंसाको स्वरूप परिवर्तन हुँदै गएको सन्दर्भमा प्रविधिका कारण हुने लैङ्गिक हिंसाप्रति संवेदनशील हुनुपर्नेमा जोड दिनुभएको छ। लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको महिला समुत्थान परियोजनाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रविधिबाट हुने हिंसा रोक्न सचेत हुन आवश्यक रहेको बताउनुभयो। शैक्षिक रूपान्तरण बिना हिंसा न्यूनीकरण सम्भव नहुने भन्दै मन्त्री तिमल सिन्हाले घरबाटै कसैले हिंसा विरुद्धको अभियान थाल्नुपर्ने बताउनुभयो। हिंसा रोक्ने अभियान आफैबाट सुरु गरे मात्रै सम्भव हुने भएकाले उहाँले प्रविधिका प्रयोगका कारण हुने लैङ्गिक हिंसा रोक्न सबै अभिभावकले आफ्ना सन्तानहरूलाई डिजिटल साक्षरतालाई प्राथमिकता दिनुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ।
दूरसञ्चार सेवा प्रदायक एनसेलले असम्बन्धित व्यक्तिलाई ई सिम जारी गर्दा बुटोलका एक युवा स्क्यामरको ठगीमा परेका छन्। बुटोलका समुद्र श्रेष्ठबाट स्क्यामरले 5,71,000 रुपैयाँ लुटिदिएपछि पीडित व्यक्तिसहित युवाहरूले बुटोलको एनसेल सेन्टरमा हिजो ताला लगाएका छन्। विदेश यात्राका लागि भन्दै श्रेष्ठले पेश गरेको पासपोर्ट, नागरिकताको प्रतिलिपि लगायतका कागजातको दुरुपयोग गर्दै स्क्यामरले समुद्रले प्रयोग गर्दै आएको एनसेल सिमबाट ई सिम निकालेर श्रेष्ठको विभिन्न बैंकमा रहेको रकम लुटिदिएको पीडितले बताएका छन्। यही मंसिर 19 गते अनलाइन विज्ञापनको आधारमा जीवन पौडेल नाम गरेका एकजना व्यक्तिलाई आफ्नो कागजातका प्रतिलिपि दिएको समुद्रले बताएका छन्। सोही कागजातको आधारमा उक्त व्यक्तिले पीडित श्रेष्ठले प्रयोग गर्दै आएको एनसेल नम्बरबाट ई सिम निकालेपछि सोही सिमको प्रयोग गरी विभिन्न बैंकको खातामा रहेको रकम लुटिएको छ। यो घटना पीडितले सोही दिन अर्थात् शुक्रबार साँझ थाहा पाए, जब उनको फिजिकल सिम बन्द भइसकेको थियो। यसबारेमा बुझ्न एनसेल अफिसमा फोन गर्दा सोही नम्बरको ई सिम जारी भएको एनसेल प्रतिनिधिले उनलाई जानकारी दिएको थियो। श्रेष्ठले यसअघि पनि विभिन्न देशको भ्रमण गर्दै आएको र यसपटक पनि स्विजरल्यान्डको भ्रमणका लागि भिसा प्रक्रिया अघि बढाउँदा आफ्ना डकुमेन्ट पेश गरेका थिए। तर जुन व्यक्तिलाई उनले आफ्नो कागजात पेश गरेका थिए ती व्यक्ति नै स्क्यामर हुन् भन्ने आफूलाई लुटिएपछि मात्रै थाहा भयो। आफ्नो बैंक खातामा भएको सबै रकम लुटिएपछि श्रेष्ठले विदेश जानका लागि कागजात पेश गरेका जीवन पौडेल भन्ने व्यक्ति सम्पर्कविहीन भएका छन्। ती व्यक्तिसँग 15 दिनसम्म लामो कुराकानीपछि मात्रै उनी विश्वासमा परेका थिए। स्क्यामरले बुटोलको दीपनगर घर भएको परिचय दिएपछि उनी थप विश्वासमा परेका थिए। स्क्यामरलाई सहयोग गर्नका लागि एनसेलका प्रतिनिधिको समेत मिलेमेतो भएको पीडितको आरोप रहेको छ।
र एउटा व्यक्ति एउटा सहकारीमा मात्रै सञ्चालक बस्न पाउने गरी अब व्यवस्था कार्यान्वयन गर्न सहकारी विभागले निर्देशन दिएको छ। विभागले देशैभरका सहकारी संस्थालाई निर्देशन दिँदै सहकारी ऐन 2074 को दफा 41 को व्यवस्था कार्यान्वयन गर्न भनेको हो। यसअघि पटक पटक निर्देशन गर्दा पनि अटेरी भएको भन्दै विभागले ऐनको व्यवस्था अविलम्ब कार्यान्वयन गर्न भनेको छ। एकै व्यक्ति दोहोरो सञ्चालकका रूपमा कार्यरत रहेको भन्ने गुनासो प्राप्त भइरहेकाले त्यसो नगर्न विभागले निर्देशन दिएको हो। यसैगरी सहकारी संस्थाको नियमनको भूमिकामा रहेका सबै नियमनकारी निकायहरूले नियमित अनुगमन, निरीक्षण, नियमन र सुपरिवेक्षण गरी भनिएका व्यवस्था कार्यान्वयन भए नभएको जाँच गर्न समेत विभागले आग्रह गरेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।